नमस्कार, श्रीजी ज्योतिष च्यानलमा तपाईलाई स्वागत गर्दछु। म ज्योतिषाचार्य श्रीधर गैरे पशुपतिनाथ क्षेत्रबाट। मैले आज यस भिडियो मार्फत कुम्भ राशि भएका व्यक्तिहरूको लागि 2081 साल के कसरी बित्नेछ, शुभ र अशुभ के कस्तो फल प्राप्त हुनेछ, उन्नति प्रगति के कस्तो हुनेछ, सम्बन्ध, स्वास्थ्य, पढाई, यात्रा, नाफा नोक्सान आदि के कस्तो रहनेछ त आज समग्र रूपमा महिना महिना 2081 सालको के कसरी बित्नेछ भन्ने कुरा तपाईहरूलाई स्पष्ट रूपमा जानकारी गराउनेछु। भिडियोको अन्त्यमा वर्ष धेरै लाभदायक गराउन र केही अशुभ दोष भए, अशुभ फल भए के उपाय गरेर वर्ष शुभ गराउन सकिन्छ भन्ने कुरा पनि जानकारी दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र भिडियोको सुरुवात गर्दा यस्तै अन्य पनि लाभदायक कुराहरू प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरेर अगाडि बढ्नुहोला। आउनुहोस् सुरु गरौँ कुम्भ राशि भएका व्यक्तिहरूको लागि 2081 साल के कसरी बित्नेछ त। यदि तपाईको नामको अक्षर गु, गे, गो, सा, सी, सु, से, सो, दा अक्षरबाट आउँछ भने अथवा सुरु हुन्छ भने तपाईको राशि कुम्भ राशि हो। कुम्भ राशि भएकाहरूको लागि गोचर फल अनुसार यो 2081 साल सामान्य फलदायी वर्ष रहनेछ। यो वर्ष तपाईको लागि लाभ र हानि मध्यम मध्यम उस्तै उस्तै रहनेछ। यो वर्षमा यदि तपाईले व्यापार व्यवसाय गर्नुहुन्छ भने उन्नतिको योग बन्नेछ। व्यवसायबाट लाभ प्राप्त हुनेछ। काम जागिरको क्षेत्रमा केही कष्ट प्राप्तिको योग रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याहरू पनि यो वर्ष वृद्धि हुनेछन्। वर्षको सुरुवातबाट नै आँखा पोल्ने तथा आँखा शिर सम्बन्धी समस्याहरूको सुरुवात देख्न सकिनेछ। अध्ययन गर्ने विद्यार्थीहरूको लागि पनि वर्ष केही कष्टदायक रहनेछ। पढाइ मन्द मन्द रूपमा अगाडि बढ्नेछ। मध्यम सफलताको योग रहेको छ। यो वर्ष यो राशि भएका व्यक्तिहरूको लागि विदेशको लागि वैदेशिक यात्रा, पढाइ तथा कर्मको लागि कोसिस गर्नेहरूको लागि लाभदायक रहनेछ। प्राय यो राशि भएका व्यक्तिहरू वैदेशिक यात्राको लागि कोसिस गर्दा सफल नै हुनेछन्। विदेशमा काम गर्नेहरूको लागि आर्थिक आम्दानी राम्रो वृद्धि हुने र कामको क्षेत्रमा खुसी र सुख प्राप्त हुनेछ। गोचर दशामा यो वर्ष कुम्भ राशि भएका व्यक्तिहरूको लागि बृहस्पति, शनि, राहु, केतु ग्रहको अशुभ प्रभाव रहेको छ, जसको कारणले कतिपय कार्य सफल हुने बेलामा अशुभ हुने, बिग्रने योग पनि रहनेछ। यसैको प्रभावले शिक्षा, स्वास्थ्य तथा ठूला ठूला लगानी हुने ठाउँमा क्षति गराउने हुँदा अत्यन्तै सजग हुनुपर्नेछ। ग्रहको नकारात्मक प्रभावले गर्दा यो वर्ष श्रीमान श्रीमती तथा प्रेमी र प्रेमिकाहरूबीच पनि धेरै कष्ट बाधाहरूको योग आउनेछ। धेरैका सम्बन्ध विच्छेद तथा एक अर्कासँग टाढाको पनि योग बन्नेछ। परिवारमा आआफ्नै व्यक्तिहरूसँग शत्रुता बढ्नेछ। वाद विवाद झैझगडाको योग रहनेछ। सरकारी क्षेत्रमा कोसिस गर्नेहरूको लागि जागिरको योग रहेको छ। काममा पदोन्नति चाहनेहरूको लागि पनि शुभ योग रहेको छ। तर कुनै अवस्थामा धेरै समय लम्बिने तथा कार्यमा अन्त्य समयमा आएर बाधाहरू पनि सिर्जना हुन सक्ने हुँदा तपाईले ग्रहको उपायहरू गरेर अगाडि बढ्दा लाभ प्राप्त हुनेछ। तपाईले नयाँ वर्षमा हानि नोक्सानी नहोस् भन्नका निमित्त विद्यार्थीले विद्या प्राप्ति, धन प्राप्त गर्न चाहनेले धन प्राप्ति, पारिवारिक सम्बन्ध सुमधुर तथा स्वास्थ्य समस्यामा लाभ तथा समग्र क्षेत्रमा आफूले चाहेका पूर्ण कुराहरू पूर्ण हुन् र ग्रहको नकारात्मक प्रभाव हटेर जाओस्, सुख प्राप्त होस्, सन्तानबाट सुख प्राप्त होस्, विवाह नभएकाहरूको लागि विवाहको योग बनोस्, कार्य चाहनेहरूको लागि काम अवसर प्राप्त होस्, आफ्नो प्रभाव बढोस्, मान सम्मान इज्जत प्राप्त होस्, हौसला जाँगर बढोस्, प्रेम प्राप्त होस् र सुखी र खुसीको साथमा वर्ष बितोस् भन्नका निमित्त आफ्नो नजिकका कुनै सुयोग्य कर्मनिष्ठ ब्राह्मणबाट बृहस्पति, शनि, राहु र केतु ग्रहको ग्रह शान्ति, ग्रहदान आदि गराएर वर्षको सुरुवात गर्नुभयो र अगाडि बढ्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुने र भइरहेका बाधाहरू पनि हट्ने योग रहनेछ। यो त थियो समग्रमा कुम्भ राशि भएकाहरूको लागि वार्षिक समग्र फल। अब भने हामीले 2081 सालको वैशाखबाट चैत महिनासम्म महिना महिनामा के कस्तो कुराहरू कष्ट तथा लाभको योग छ र कुन बेला कुन कुरालाई ध्यान दिँदा लाभ प्राप्त हुनेछ र नोक्सानबाट बचिनेछ त, आउनुहोस् सुरु गरौँ कुम्भ राशिका लागि 2081 सालको मासिक राशिफल। आउनुहोस् सुरु गरौँ कुम्भ राशि भएकाहरूको लागि 2081 सालको मासिक राशिफल। यो राशि भएका व्यक्तिहरूको लागि 2081 सालको वैशाख महिनामा आर्थिक लाभको योग रहेको छ। रङ्ग रमाइलो मनोरञ्जनको साथ वर्ष प्रारम्भ हुने र सोचे आँटेका कार्य यो समयमा पूर्ण गर्न सक्ने सामर्थ्य बढ्नेछ। काममा सुख र परिवारमा माया सद्भावको योग रहनेछ। जेठ महिनामा स्वास्थ्य समस्या र मानहानिको योग रहेको छ। स्वास्थ्यमा आउने समस्याले गर्दा आर्थिक नोक्सान पनि निम्त्याउन सक्नेछ। गलत कार्यमा पनि हात हाल्ने र कसैको लहलैमा लागेर सही गलतको होस गुमाएर मान सम्मान इज्जतमा दाग लाग्ने खालका कार्यमा यो समयमा मन जाने हुँदा एकदमै सजग रहेर अगाडि बढ्नुपर्नेछ। असार महिनामा अचानक धनको क्षति पनि गराउने योग रहेको छ। व्यवसायमा हानि नोक्सानी तथा परिवारमै पनि ठूलो मात्रामा धन क्षतिको योग बन्ने हुँदा सजग रहँदा शुभ हुनेछ। साउन महिनामा शत्रुबाट भएको दुःख कष्टको अन्त्य हुनेछ। मुद्दा मामिलामा जित हासिल हुनेछ। गरेका कार्यबाट राम्रो लाभ हुनेछ। यो समयमा जुनसुकै कार्यमा हात हाल्दा तथा लगानी लगाउँदा अत्यन्तै लाभ प्राप्त गराउनेछ। भदौ महिनामा लामो यात्राको योग रहनेछ। व्यर्थमा अरूको कार्य सफलताको लागि कर्म गरिनेछ। आर्थिक नोक्सान हुने र झैझगडाको योग पनि बन्नेछ। असोज महिनामा रोग वृद्धि हुनेछ। यो समयमा चिन्ता डर प्राप्त हुनेछ। आर्थिक जीवनमा कष्टको भय हुनेछ। आफूभन्दा ठुला बडाको सरसल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। विशेष गरेर यो समयमा प्रेम प्राप्त हुने तथा परिवारका व्यक्तिहरूको र आफन्तजनको पनि साथ प्राप्त हुने योग रहेको छ। कार्तिक महिनामा पाप कर्ममा मन जाने र मान सम्मान इज्जतमा आँच आउने खालका कार्यमा अगाडि बढिने योग रहनेछ। आफूले गरेका शुभ कार्यहरूमा पनि अवरोधहरू सिर्जना हुनेछन्, कष्टको प्राप्ति हुनेछ। मङ्सिर महिनामा सुख प्राप्तिको योग रहेको छ। आफूले यो समयमा गरेका हरेक कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक लाभ हुने क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। मनमा प्रसन्नता छाउनेछ। पुस महिनामा पनि व्यापार व्यवसाय र कामको क्षेत्रमा राम्रो लाभ हुने, उन्नति प्रगतिको योग रहेको छ। कामको क्षेत्रमा राम्रो अवसर प्राप्त हुने र राज्य स्तरबाट नै लाभको योग रहनेछ। माघ महिनामा पीडा र धन नाशको योग रहेको छ। कुनै न कुनै सानातिना कष्टहरूले यो समयमा साथ छाड्ने छैनन् र आर्थिक हानि पनि आम्दानीभन्दा धेरै हुने हुँदा सकेसम्म त्यस्तो परिस्थिति नआओस् भनेर कोसिस गरेर अगाडि बढ्दा र ग्रहको उपाय गराउँदा लाभ प्राप्त हुनेछ। फागुन महिनामा स्थान परिवर्तनको योग रहेको छ। आफूलाई लाभ मिल्ने स्थानमा बसाइसराई हुने, विदेशमा स्थान मिल्ने तथा कामको क्षेत्रमा पनि पदवृद्धिको योग रहनेछ। चैत महिनामा हानि नोक्सानी बढ्नेछ। कुनै पनि कार्य तथा व्यवसायमा यो समयमा लगानी लगाउन अगाडि नबढ्दा शुभ हुनेछ। पहिलेबाट नै गरिरहेका कार्यमा लाभ प्राप्त भए पनि यो समयमा सुरु गरेका कार्यमा आर्थिक हानि हुने र पैसा पनि फस्ने योग हुँदा सचेत रहनुहोला। समग्रमा यो वर्ष पशुपालन तथा कृषिमा कार्य तथा व्यवसाय गर्नेले राम्रो उन्नति गर्नेछन्। सामाजिक क्षेत्रमा विवाद खेप्नुपर्नेछ भने कामको क्षेत्रमा सम्मान मिल्नेछ। यो वार्षिक राशिफल 2081 सालको गोचर कुण्डली अनुसार विचार गरेर समग्र व्यक्तिहरूको लागि प्रभाव पार्ने राशिफल हो।
तपाईहरूले वर्षको सुरुवात गर्दा एकपटक आफ्नो ग्रह दशा तथा जन्मकुण्डली आफ्नो नजिकका सुयोग्य ज्योतिषी गुरुलाई देखाएर ग्रहको उपायहरू गराउनु भयो भने तपाईलाई 100% लाभ प्राप्त हुनेछ। किनभने तपाईको व्यक्तिगत कुण्डलीमा यदि ग्रह बलवान छन् भने यो राशिफलमा बताइएको कष्टको फल तपाईलाई प्राप्त हुने छैन र यदि तपाईको कुण्डलीमा ग्रहको अवस्था कमजोर छ भने तपाईलाई यहाँ बताएको भन्दा पनि धेरै अशुभ फल प्राप्त हुन सक्नेछ। त्यसैले तपाईलाई सम्भव छ भने एकपटक आफ्नो ग्रह दशा देखाएर उपाय गराउनुहोला। यदि असम्भव भए शनि, राहु, केतु र बृहस्पतिको ग्रह शान्ति गराउनुहोला र व्यक्तिगत रूपमा भगवान शङ्कर भगवती देवीको पूजा अर्चना प्रार्थना गरेर वर्षको सुरुवात गर्नुहोला। विस्तृत रूपमा आउने वर्ष तथा समग्र जीवनको बारेमा नै जान्न चाहनुहुन्छ र जन्मकुण्डली बनाउन हेराउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा आफ्नो र आफ्नो घर परिवारको नाममा पनि ग्रह शान्ति गराउन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय पशुपतिनाथ क्षेत्र काठमाडौँमा रहेको छ। भिडियोलाई यतिन्जेलसम्म हेरेर पक्कै पनि तपाईँका केही जिज्ञासाहरू समाधान भए होलान्। भिडियोलाई लाइक कमेन्ट गरेर च्यानल सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। अर्को जानकारीमूलक भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई बिदा चाहन्छु। नववर्ष 2081 सालको तपाईहरू सम्पूर्णमा धेरै धेरै शुभकामना छ। भगवान श्री पशुपतिनाथ बाबा र गुहेश्वरी माताको तपाईहरूलाई पक्कै पनि कृपा आशीर्वाद प्राप्त हुनेछ। अहिलेलाई बिदा चाहन्छु। ओम नमः शिवाय।